के तपाईलाई लाग्छ तपाईको भाग्य केवल ग्रह नक्षत्रले बदल्छ? गलत। तपाईका शत्रुहरूले तपाईलाई हेर्ने दृष्टिकोण र अपरिचितले तपाईलाई दिने सम्मान, यो सबै तपाईको शरीरमा भएको एक टुक्रा कपडाले तय गर्छ। आजको यो क्रूर संसारमा कसैले तपाईको पवित्र मन हेर्नुभन्दा पहिले तपाईको बाहिरी आवरण हेर्छ। यदि तपाई फोहोर र मैलो कपडामा हुनुहुन्छ भने संसारले तपाईको प्रतिभालाई चिन्नु त परको कुरा, तपाईलाई ढोकाबाट भित्र छिर्न समेत दिँदैन। आचार्य चाणक्यले 2300 वर्ष पहिले नै भन्नुभएको थियो, जो मानिसले आफ्नो शरीर र वस्त्रको अपमान गर्छ, लक्ष्मीले उसलाई चटक्कै त्यागिदिन्छन्। आजको यो भिडियोमा हामी ती पाँचवटा मनोवैज्ञानिक रहस्य खोल्नेछौँ जसले तपाईको लुगालाई तपाईको भाग्य बदल्ने हतियार बनाइदिनेछ। एउटा यथार्थ सोच्नुहोस्, तपाई एउटा ठुलो सोरुममा जानुहुन्छ, तपाईको बैंकमा करोडौँ रुपैयाँ छ, तर तपाईले मैलो कपडा र फाटेको चप्पल लगाउनु भएको छ। अर्कोतिर एउटा अर्को व्यक्ति छ जसको खल्तीमा एक रुपैयाँ छैन, तर उसले टल्किएको जुत्ता र सफा लुगा लगाएको छ। तपाई इमान्दारीले भन्नुहोस्, त्यो सोरुमको सेल्सम्यान कसको अगाडि झुकेर नमन गर्छ? निश्चय नै त्यो सफा लुगा लगाउने व्यक्तिको अगाडि। किन? किनकि यो दुनियाँ आँखाले चल्छ, अन्तर्यामी कोही छैन। तपाई कति विद्वान हुनुहुन्छ त्यो त बोलेपछि थाहा हुन्छ, तर तपाई कति योग्य हुनुहुन्छ त्यो तपाईको हुलियाले पहिलो सेकेन्डमै बताइदिन्छ। चाणक्य भन्नुहुन्छ, कुचैलिनम दन्तमलोपधारिणम वरासिनम निष्ठुरभाषिनम च सूर्योदय चास्तमय शयानम विमुञ्चति श्रीरपि चक्रपाणिम। अर्थात् जसको लुगा फोहोर छ, दाँत पहेँला छन्, जो धेरै खान्छ र सूर्योदयपछि पनि सुतिरहन्छ, उसलाई साक्षात् भगवान विष्णुले पनि साथ दिँदैनन्। अब ध्यान दिएर सुन्नुहोस् ती पाँच शक्तिहरू जसले तपाईलाई भिडबाट अलग बनाउँछ। पहिलो शक्ति, मौन प्रभाव। जब तपाई सफा र मिलेको लुगा लगाएर कसैको अगाडि उभिनुहुन्छ, तपाईले एक शब्द नबोली आफ्नो अधिकार स्थापित गर्नुहुन्छ। मानिसहरूले अवचेतन मनमै सोध्छन्, यो मानिस अनुशासित छ, धनी छ, यसले आफ्नो ख्याल राख्न सक्छ भने यसले मेरो कामको पनि ख्याल राख्न सक्छ। दोस्रो शक्ति, आत्मविश्वासको इन्जिन। याद गर्नुहोस् त, जुन दिन तपाईले आफ्नो मनपर्ने र सफा लुगा लगाउनुहुन्छ, त्यो दिन तपाईको हिँडाइमा एउटा छुट्टै शान हुन्छ। तपाईको ढाड सिधा हुन्छ, आवाजमा दम आउँछ। फोहोर लुगाले तपाईको आलस्य र हिंताबोध जन्माउँछ, जबकि सफा लुगाले तपाईभित्र सुतेको शेरलाई जगाउँछ। तेस्रो शक्ति, सम्मानको सुरक्षा कवच। संसारले उसैलाई दबाउँछ जो कमजोर देखिन्छ। यदि तपाई लर्खराएको र मैलो अवस्थामा हुनुहुन्छ भने मानिसहरूले तपाईको मजाक उडाउँछन्, तर जब तपाई व्यवस्थित देखिनुहुन्छ, मानिसहरूले तपाईलाई अपमान गर्नु अघि 10 पटक सोध्छन्। तपाईको लुगा नै तपाईको सुरक्षा कवच हो। चौथो शक्ति, अवसरको चुम्बक। भाग्यले ढोका तब मात्र ढकढक्याउँछ जब तपाई तयार देखिनुहुन्छ। कुनै पनि ठुलो डिल, जागिर वा सम्बन्धको सुरुवात प्रभावबाट हुन्छ। सफा लुगाले मानिसहरूमा भरोसा पैदा गर्छ र जहाँ भरोसा हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। पाँचौँ शक्ति, समय र स्थानको ज्ञान। चाणक्य भन्नुहुन्छ, बुद्धिमान त्यो हो जसलाई कहाँ के लगाउने र कसरी प्रस्तुत हुने भन्ने ज्ञान छ। मन्दिरमा जाँदाको सादगी र व्यापारिक बैठकको गम्भीरता, जसले यो सन्तुलन बुझ्छ उसले संसार जित्छ। तर साथीहरू, एउटा कुरा सधैँ याद राख्नुहोस्, लुगाले तपाईको लागि ढोका त खोलिदिन्छ, तर त्यो कोठाभित्र टिकिरहन तपाईको चरित्र र व्यवहार नै चाहिन्छ। यदि तपाईको महँगो सुटभित्र एउटा फोहोरी सोच र अहङ्कार लुकेको छ भने समयले तपाईको त्यो मुखौटा चाँडै उतारिदिनेछ। सफा लुगाले नजर जित्छ, तर सफा मन र व्यवहारले मात्र मन जित्छ। त्यसैले आजैदेखि आफूलाई बदल्नुहोस्। आफ्नो गरिबीलाई आफ्नो लुगामा झल्किन नदिनुहोस्। गरिब हुनु पाप होइन, तर फोहोर र अनुशासित नहुनु अपराध हो। के तपाईँ आजैदेखि आफ्नो नयाँ संस्करण सुरु गर्न तयार हुनुहुन्छ? यदि हो भने पहिले कमेन्टमा लेख्नुहोस् मेरो नयाँ रूप। तपाईँको एउटा कमेन्ट तपाईँको सफलताको पहिलो पाइला हुनेछ। भिडियो मन पर्यो भने एक लाइक पक्कै गर्नुहोला र त्यस्तै जीवन बदल्ने ज्ञानका लागि जीवन दृष्टि च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। सधैँ याद राख्नुहोस्, भाग्य बदल्न पहिले आफूलाई बदल्नुपर्छ। धन्यवाद।